ल साथीहरू, अब आज चाहिँ हामी अब असार पनि लाग्यो, माल पनि त्यति पाउँदैन, त्यही भएर अब घरतिर गाडीहरू राखेर अब घरतिर जाँदैछौँ। यता भाइ छ, यता अर्को भाइ, यता हाम्रो साथी भाइ दाजुभाइ नै हो, सबै। अब साथीको गाडीमा घर जाँदै हो। अब माल पनि पाइँदैन, अब चारैतिर पानीले गर्दाखेरि भाडा पनि कम छ। हेरौँ अब हप्ता दिन जति अब घरतिर बसिन्छ भने अब 10 दिन पनि लाग्न सक्छ होइन। त्यही भएर गाडी राखेर अब घरतिर हिँड्यो साथीहरू। झट्ट लाएर यति बेला हामी चाहिँ यो कालापानी भन्ने ठाउँमा हो। अब यसपछि अगाडि रातु खोलाको पुल, फेरि बिचमा धनुषा जिल्ला पर्छ। अब अहिले चाहिँ हामी महोत्तरी जिल्लामै हो। यति बेला बिचमा अलिकति धनुषा जिल्ला पर्छ, त्यस पछाडि फेरि अलिकति अगाडि गएपछि चुरे, अनि त्यस पछाडि अनि फेरि सिन्धुली। एकदम सानो सानो भनौँ थोरै थोरै तिनवटा जिल्लाको सिमाना जोडिएको छ यहाँनिर चाहिँ। ठ्याक्क अहिले कालापानी रातो पुल पुग्नेवाला हो हामी। मौसम पनि तराईको हेरी त्यो सिन्धुलीतिरको मौसम धेरै रमाइलो छ, धेरै राम्रो छ। अरू ठाउँको हेरी अब हामी चाहिँ अब सिन्धुलीकै भएर पनि होला, प्लस सिन्धुली र हेटौँडाको मौसम चाहिँ एकदम गर्मीमा धेरै गर्मी पनि नहुने र जाडोमा धेरै जाडो पनि नहुने त्यस्तो टाइपको हुन्छ, रमाइलो लाग्छ। सिन्धुलीको भिमान भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो छ भिमान बजार, यतापट्टि छ, यता अगाडि होइन। अब यहाँनिर चाहिँ हाम्रो गाडीको चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। गाडी इन्ट्री गरेपछि यहाँबाट पास हुन्छ। भिमान बजार यतापट्टि छ, भित्रपट्टि। अब यहाँबाट त देखिँदैन, यसको लागि अब देखाउनको लागि अब झर्नै पर्ने हुन्छ।
झरिदिउँ न त, के छ र?
अनि यो चाहिँ अब हाइवेमै हो अहिले हामी।
मोटो
भिमान बजार साथीहरू जस सानो भए पनि सम्पन्न नै छ।
के खानुपर्ने अरे?
यता चट्ट चेकिङ सेकिङ गराएर।
ए त्यो त कहाँ मैले गर्दा म उहिले बे गरेर
हामीले 10-12 वर्ष हुने
दारू सारू त्यो
अहिले केही छैन। भारतले जित्यो 68 रनले।
ल साथीहरू, यति बेला चाहिँ हामी सिन्धुलीको कमलामाई मन्दिरमा ठ्याक्कै आइपुग्यौँ।
फाइनल अब
यो पारी देखेको कमलामाई मन्दिर हो हाम्रो चाहिँ एकदम
न म भनिहाल्छु।
यहाँको सिन्धुलीको शक्तिपीठ कमलामाई कालीमाई मन्दिर
म हेर्दा हेर्दै आएको चौपट्टि गाडी चलाउँदै हेर्दै
ठ्याक्कै आइपुग्यौँ। अब यहाँबाट अझै अगाडि सिन्धुली बजार आउन अझै अगाडि
7 किलोमिटर छ।
7 किलोमिटर 7-8 किलोमिटर समथिङ छ। यो जङ्गल पार भएपछि सिन्धुली बजार आइपुग्छ साथीहरू। अब ट्याक्कैसँगले बजार उता अगाडि निस्केपछि भिडियो बन्छ। ल यस्तै छ साथीहरू, अब के गर्नु, दुःख सुख।
नेपाल सुपर 8 यहीँ हाल त पुगिसकेको थियो नि, बङ्गलादेशलाई साउथ अफ्रिकालाई त जितिसक्यो होइन।
भाइ के भयो?
फाइनलमा को जान्छ आज थाहा हो।
फाइनलमा गइसक्यो।
फाइनलमा एउटा।
अब यतिखेर चाहिँ हामी सिन्धुलीको यहाँ शिवनगर माझीटार भन्ने ठाउँमा पुग्यौँ। यहीँसम्म मात्रै थियो गाडी, साथीको गाडी यहीँसम्मको मात्रै थियो। अब यहाँबाट अगाडि चाहिँ हामी अटो चढेर जान्छौँ। यहाँबाट अब 1 किलोमिटर अगाडि अझै बजार पर्छ। केटाहरू यता पछाडि हिँड्दैछ। यस्तै छ साथीहरू, पानी पर्ला जस्तो मौसम भइरहेछ यहाँनिर। अब जाउँ के छ, भोलिदेखि त अब पुरा भिड्नु पर्ने होला होइन, कोदाली बोकेर खेतमा अब काममा भिड्नु पर्ने हुन्छ। अब असारको बेला हो, घरमा आएपछि त्यही त हो नि, सबै गर्नुपर्ने हुन्छ आफूले होइन। के अटोमा जाने होइन?
अटोमा जाने त।
त्यही त, यहाँनिर जाउँ बसौँ न, यहाँ बसौँ अनि अटोमा लाग्नुपर्छ। यो चाहिँ यता धमिले, यता चकमके धमिले जाने बाटो हो। ल साथीहरू, अब अटो पनि आइसकेको छ। अब हामी चाहिँ अटो चढेर जान्छौँ होइन। यहाँबाट
हामी कताबाट जाने हो?
यही अटो चढेर जान्छौँ।
मिलनचोकमा।
ल अब तराईतिर बस्दाखेरि बहुत गर्मी लागिरहेको हुन्छ होइन, तर अब आफ्नो ठाउँ आफ्नो गाउँ सिन्धुली धेरै हावापानी देश यहाँको एकदम धेरै राम्रो छ के अरू ठाउँको हेरी।
पानी पऱ्यो
यो माथितिर देखिरहनु भएको बाटो चाहिँ ढुङ्ग्रेबास, रातमाटा ढुङ्ग्रेबास हुँदै चाहिँ तपाईँको काठमाडौँ निस्किन्छ। अब हामी चाहिँ यता बजारतिर मोड्यौँ, किनकि अब हामी उताबाट यता सर्टकट बाटो। यता चाहिँ सिन्धुली बजार यतापट्टि छ। अब हामी बजारबाट बाहिर निस्किने बाटो हो यो चाहिँ, बजारबाट बाहिर निस्किने। ठ्याक्कै यहाँनिर चुनारको गोल पार्क। यति बेला चाहिँ हामी सिन्धुली बस पार्कमा छौँ साथीहरू। सिन्धुली बस पार्क देख्न सक्नुहुन्छ, यही हो। साथीहरू अब केटाहरू चाहिँ यहाँ केही लिन गइरहेछ, अब तरकारी सरकारी यताउति होइन, बच्चाहरूको लागि। म चाहिँ अहिले यहाँ बसिरहेको हो।
हामी चाहिँ अटोबाट झरेर हिँड्दैछौँ। अब यहाँबाट चाहिँ अटो त लिएर जान सकिन्थ्यो अगाडि घरसम्म, तर त्यो भाइ अब फर्किने भनेर कता बाहिर जानुपर्ने भयो उसको, अनि त्यही भएर यहीँबाट फर्काइदिएको। अब यहाँबाट कहिलेकाहीँ अब अलिक हिँड्नु पनि पऱ्यो होइन, अब गाडीमा सधैँभरि बस्दा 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 बस्दा
चाक दुखिसक्यो।
जिउ पनि कस्तो भइरहेको हुन्छ होइन। कहिलेकाहीँ एक्सर्साइज यसो हिँडेपछि अब हिँड्ने भनेको अब त्यही घर आउँदा अब काम गर्दा ओर्दा त्यही त हो नि। यस्तो छ साथीहरू, पानी पर्ला जस्तो मौसम भइरहेछ, पुरै पानी पर्ला जस्तो भइरहेछ। सिन्धुली भनेको त एकदम दोस्रो पोखरा हो साथीहरू होइन। पानीको लागि चाहिँ कतिखेर पर्छ भन्ने कुरा थाहा हुँदैन होइन। हेर्नु यस्तो त तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बादल लागिरहेछ कि अब बेलुका सायद लाग्छ मलाई अब पानी आउनैवाला छ। अब यो खेतहरूमा पनि रोपाइँ गरेको रहेनछ साथीहरू होइन। यत्रो अब
हिजो बाँधो हुँदैछ,
यता बाँध हुँदैछ, बिस्तारै सुरु हुँदै रहेछ। अब हाम्रो पनि हुन्छ, अब हामी गर्नको लागि भनेर आइरहेको छौँ होइन। पुरै चाहिँ
गरिदिने हो।
अब यस्तो छ। अब मोबाइलको चार्ज पनि सकिन लागिरहेको छ, अब 3 दिन भयो चार्ज नगरेको, अनि त्यही भएर मोबाइलबाटै भिडियो बनाइरहेको छु मैले।
मोबाइल कि गोप्रो हो।
अब आज यस्तै छ साथीहरू,